अहिले चाहिँ हामी यो तातोपानीमा छौँ। अब आज हामी दोस्रो दिनको यात्रा सुरु गर्न जाँदैछौँ। हिजो यो तातोपानी कुण्ड नुहाउँदा ओर्दा बेलुका अँध्यारो भयो अनि हामी यो होटल पानी म्याग्दीमा बस्यौँ। अब यहाँबाट अगाडिको बाटो 13 किलोमिटर घासा भन्ने ठाउँसम्म नराम्रो छ भन्ने सुनेको छ। अब त्यसपछि चाहिँ राम्रो छ अरे। यहाँसम्म बाटो ठिकै थियो, पहिलाको भन्दा धेरै सुधारिएको छ। अलि बर्खाको टाइम भएर अप्ठ्यारो गाडीहरू चलिरहेको छ। अब हाम्रो आजको यात्रा भनेको यहाँबाट हाम्रो जोमसोम हुन्छ कि मुक्तिनाथसम्म हुन्छ, हामी देखाउँदै जानेछौँ। ट्याक्कै यो तातोपानीबाट चाहिँ अन्नपूर्ण बेस क्याम्प जाने बाटो रहेछ। यहाँबाट यो पैदल मार्ग जाने होला, कहाँसम्म गाडी जान्छ। नार्चे कम्युनिटी होमस्टे रहेछ नि त यहाँ त। ए यहाँ पनि होमस्टे पनि रहेछ। बाटो चाहिँ यस्तो छ, हामी जम्मा 1-1.5 किलोमिटर अगाडि बढ्यौँ तातोपानीबाट। ठाउँ ठाउँमा पिच पनि छ, फेरि ठाउँ ठाउँमा अप्ठ्यारो पनि छ। हामीलाई पनि दियो हुन्थ्यो नि बाटो। 5 किलोमिटर अगाडि आयौँ, 5 किलोमिटर नै आइपुगेका छैनौँ। यो दाना भन्ने ठाउँमा आइपुग्यौँ। यो ब्रेकफास्ट गर्ने ठाउँ रहेछ। हेर्नुहोस् यहाँ सबै टुरिस्टहरूको होटलहरू। बाटो चाहिँ अलिकति कतै राम्रो कतै नराम्रो कतै राम्रो, यस्तै यस्तै नै छ सबै। यो बर्खाको सिजन हो, जेठ 6 गते भयो आज, तैपनि चाहिँ पर्यटकको कमी छैन। हजुर हस् हस्, धन्यवाद। ल यहाँबाट रूप्से झरना 2 किलोमिटर बाँकी छ, लगभग 8 किलोमिटर जति रहेछ तातोपानीबाट। बाटो चाहिँ यो सबै यो देखाएको खराब होइन, बाटो त राम्रो नराम्रो सबै छ। ठाउँ ठाउँमा खराब, ठाउँ ठाउँमा सही छ। ल रूप्से झरना आइपुग्यो, एकैछिन आयो। यो ठाउँ एकदम कठिन थियो पहिलाको बाटो, अहिले बाटो एकदमै सहज भइसकेको रहेछ। रूप्से वाटरफल यो अब यहाँबाट 39 किलोमिटर छ जोमसोम। हामी 39 भनेपछि 48 किलो 9 किलोमिटरै रहेछ यो, 9 किलोमिटर आयौँ। ज्यू। साथीहरू अहिले हामी यो रूप्से झरना आइपुग्यौँ। रूप्से झरना भनेको तातोपानी जहाँ आएर हामी बास बसेका थियौँ भरतपुरबाट, त्यहाँबाट 9 किलोमिटर जति रहेछ रूप्से वाटरफल। माथिसम्म जाने सिँढी पनि बनाइदिँदैछ यताबाट। यहाँ फोटो खिच्ने रमाउने असाध्यै मजाको ठाउँ छ, असाध्यै सुन्दर ठाउँ पनि छ। बाटो पनि साह्रै डरलाग्दो थियो एक वर्ष अगाडि आउँदा यहाँसम्मको भने, अहिले यो ठाउँमा चाहिँ एकदम सहज छ, एक दुई ठाउँमा बाहेक अप्ठ्यारो त्यस्तो छैन। सानो कारहरू पनि मजाले आइरहेछ यो रूप्से झरना। ल ल झन् यहाँ त भिडभाड बढ्न थाल्यो। हेर्नुहोस् पर्यटकहरूको चाप कस्तो छ यहाँ, यस्तो छ, बाहिर कस्तो छ, गाडी यत्रो जम्मा भइसक्यो। यो काभ्रे भिर भन्दो रहेछ। रूप्से झरनाबाट 1.5 किलोमिटर जति अगाडि बढ्यौँ। एकदमै राम्रो छ अहिले बाटो पनि राम्रो छ, ठाउँ पनि कस्तो भिरमा चाहिँ खनेको रहेछ। काभ्रे भिर पक्की बनाइदिया रहेछ कि होइन, सिमेन्टी लाएर, त्यही भएर राम्रो। यो ठाउँ असाध्यै नराम्रो थियो कि पहिला पहिला। माथिबाट ढुङ्गा हेर न, टोपी लागै जस्तो छ, माथिबाट ढुङ्गा झरेर लाग्ला जस्तो, ह्याट लागेको जस्तो। ल ओहो, यहाँ झन् खतरा, पानी पऱ्यो भनेदेखि त जोडले त यो त सबै खतरा खतरा आउँछ जस्तो लाग्छ। 12 किलोमिटर जति आइसक्यो हामी रूप्से झरनाबाट 3.5-4 किलोमिटर।
इन्डियन गाडीहरू यसरी बामे सर्दै यत्रो कार लिएर पनि आइरहेछन् हेर्नु मान्छेहरू। ल यो घासा बजार आइपुग्यो हेर्नुहोस्। यतापट्टिको वन कस्तो राम्रो छ, यहाँ माथि डाँडा हिमाल चाहिँ देख्न पाएको छैन आज। यस्तो अल्को अल्को चुचुरो छ यहाँ। यहाँ तल यो पुरानो बस्ती खै, यसमा चाहिँ मान्छे बस्या जस्तो छ। त्यहाँ घरहरू त भत्किसकेको छ। यो घाँसाको पुरानो घरहरू खेतीहरू पनि छ। यो घासा त्यहाँ माथि स्कुल रहेछ, ल यहाँ स्कुल रहेछ। यो बाटोको चाहिँ अन्तिम पम्प हो, मुस्ताङ फ्युल सेन्टर। 230 रुपियाँ पर लिटर, यहाँ 4 रुपियाँ बढी परिसक्यो अझ हामीलाई। यो घाँसामा चाहिँ पुलिस चेकपोस्ट हुँदो रहेछ। यो घाँसासम्म आउनु बाटो खराब थियो पहिला भने अहिले त्यस्तो रहन्छ ठाउँ ठाउँमा बाहेक। यहाँ विदेशीहरूलाई चाहिँ पास चाहिँदो रहेछ, बनाउनु पर्दो रहेछ। हामी नेपालीलाई चाहिँ केही गर्नु पर्दैन, गाडी नम्बर र सम्पर्क नम्बर दिएपछि भयो। ल यहाँबाट लेते ठ्याक्कै यहाँबाट 6 किलोमिटर। ल हेर्नुहोस् घरहरू कस्तो हुन्छ। अब यो घरको छाना छ नि, यो माटोको हो।
ए माटोको
उता त पक्की घर टाइल साइल छ, यो घरमा चाहिँ माटोको छाना हुन्छ।
माटोको ढलाई।
अब हामी यो घाँसा कटेपछि कहाँबाट मुस्ताङ जिल्ला प्रवेश गर्छौँ कि, त्यही घाँसाबाटै हो जस्तो लाग्छ मलाई।
ए।
अब हामीले म्याग्दी जिल्ला पनि छोडिसक्यो अवस्था मेरो विचारमा।
आहा।
अब यसो साइनबोर्डतिर हेर त मुस्ताङ लेखाएको छ, यो मुस्ताङ आइसक्यो, कहीँ को मुस्ताङ। यो मुस्ताङ जिल्ला हाम्रो प्रवेश भइसक्यो
अँ, मुस्ताङ आइसक्यौँ।
मुस्ताङ आइसक्यो यो
घाँसाबाट। यतातिर चाहिँ ठुलो रहेछ है ल्यान्डस्लाइड त है, आमामामा पुरै डाँडै जाँदैछ त।
त्यही त।
पहिरो होइन?
हो तब उचाइमा आइसक्यौँ। छेउ गाउँ रे यो, लेते डाँडा भन्दो रहेछ यसलाई। लेतेको बजार चाहिँ अहिले तल छ। हो बाटो राम्रो भयो, बाटो राम्रो भएपछि मान्छेको नि धेरै भयो नि त। खाजा घर
यहीँ देखिन्थ्यो नि त्यो हिमाल है,
यहाँदेखि त्यो गजब बाटोबाट
बादल आएर छोपियो है।
छोप्यो।
आउँछ कि
अब के लेतेमा त अब हाम्रो केही हेराइ हुँदैन खासै होइन। ए यो सब
मेन कुरो त त्यो त हिमाल हो।
हिमालै हिमाल हो। यो लेते बजार यो 6 किलोमिटर छ घाँसाबाट। यो भरतपुरबाट 251 किलोमिटर रहेछ। यहाँबाट जोमसोम टाढा चाहिँ छैन, बाटो पनि राम्रै रहेछ। यहाँबाट चाहिँ एकदमै हिमालहरू हेर्ने ठाउँ हो यो। दुईतिर तिनतिरै हिमाल देखिन्थ्यो। अहिले चाहिँ नि मौसम खुल्ला छैन, हिमाल हेर्न पाएको छैन। यो लेते यतापट्टि चाहिँ लेते स्वास्थ्य चौकी रहेछ। अब बस्ने खाने रमाइलो सिनहरू हेर्ने ठाउँ हो यो लेते। हेर्नुहोस् दाउराहरू यसरी राखिन्छ यहाँ स्टक। ऊ पर पर यो सबै होटलहरू छ यहाँ।
हामी भेडा फोटो खिच्ने भने लाउनु
कहाँ लाने हो दाइ यो भेडा? टुकुचे?
मलाई।
ल छोड्दे छोड्दे, नछेकिदेऊ। कसलाई
हेलो हजुर नमस्ते। कस्तो छ
हेर्ने हो? ल
थकाली भन्ने ठाउँमै हो त खासमा है।
सबै थकाली नै थकाली हो अब यहाँ।
कालो पानी भन्ने ठाउँ रहेछ।
यहीँ हो। अनि मैले चाहिँ के भन्नु खोजेँ भने यहाँ मिठो हुन्छ होला अनि यहाँ खान्छु भनेर मैले मार्फामा मिठो भयो त्यहीँ खाने।
मार्फामा नि अब मिठो हुन्छ भनेर त के म यता हिँडिरहेको छैन, मैले मार्फामा पनि छन् नि यस्तो ठाउँहरू जति भने नि।
चिसो ठाउँ मिठै हुन्छ होला त।
कालो पानी सबै राम्रो कि है, घरै राम्रो, घरको बनोटै राम्रो,
कस्तो राम्रो घर छ। हामीले अस्ति नै बसेर भात खाएको थियौँ।
कस्तो फुल फुलाएको हेर्नु नि त मजाले।
सफा सुग्घर उस्तै उत्तिकै।
घर हेर न कस्तो राम्रो डिजाइन हेर त यो घर।
कोबाङ कालो पानी लेते कट्ने बित्तिकै।
पिर्ना कस्तो
ल यो हामी काला पानी भन्ने ठाउँमा आइपुग्यौँ। काला पानी आइपुग्दा त कालीगण्डकी नि कालो देखाएको छ। झलुङ्गे पुल रहेछ पारी जाने। ल हामी काला पानी भन्ने ठाउँ पनि कटेपछि चाहिँ कोबाङ 7 किलोमिटर भनेको छ। बाफ्रे, यहाँ चाहिँ एकदमै सतह जस्तोमा आइपुगिँदो रहेछ कालीगण्डकी नदीको। ऊ पर परसम्म बाटो असाध्यै राम्रो बाटो देखिरहेछ। जोमसोम 21 किलोमिटर जम्मा, कोबाङ 6 किलोमिटर। यो ठाउँ त निकै दामी छ त है।
ओके, कस्तो राम्रो आएको भिडियो।
राम्रो ठाउँ नै यही हो।
ल टिटी लेक 2679 मिटरमा जाने बाटो कता यतैतिरबाट रहेछ। यो टिटी लेक चाहिँ हिँड्नुपर्ने रहेछ, यहाँबाट जाने रहेछ कि कताबाट हो? हिँड्नुपर्ने रहेछ टिटी लेक जानलाई 2-3 घन्टा। अलिकति अरू बेला आयो भने चाहिँ बलेरोले लगिदिँदो रहेछ, मोटरसाइकलमा आयो भने जान पनि सकिने रहेछ। टिटी लेक जाने ठाउँ चाहिँ यो रहेछ। ल यो बाटो यताबाट घुमेर उहाँ पारी दौडिरहेको देखाएको छु। कालीगण्डकीमा त्यहाँ पुल छ रहेछ, नत्र त यहाँबाट सर्टकट हान्नु हुने रहेछ।
कस्तो गाडीबाट उठेर
यो चाहिँ रहेछ क्या लार्जुङ भन्ने गाउँ चाहिँ। यो त ठ्याक्कै खोलाकै सतहमा छ।
अन्त पानीले पनि छुन्न यिनीहरूलाई।
माथि यहाँ गुम्बा रहेछ, अब त्यत्रो खोला आउँदैन। अब यो स्याउको बोटै त होला नि यो त, यो ठुलो खाले पुरानो खाले मोडलको लार्जुङ।
एयरपोर्ट होइन र त्यो?
ल यतापट्टि पनि अब गुफाहरू पनि देखिन थाल्यो यो ठाउँमा आएपछि चाहिँ। खाली बजार रे ठाउँको नाम, खल्ती बजार हो कि हो, खन्ती बजार। खन्ती बजार आइपुग्यो। खन्ती बजारबाट बोबाङ भन्ने ठाउँ त अझै बाँकी रहेछ, 2-3 कति किलोमिटर लेखेको।
यो सबै स्याउको बुदाहरू हुन्।
यो के को बोट चिनिनँ मैले, स्याउको हो कि होइन। ओम विकास चोक। ल खन्ती बजार भने यस्तो छ है। के बजार आइपुग्यो थाहा छैन। यो चाहिँ स्याउकै बगैँचा हो तल चाहिँ। ल ओ हामी लेते आइपुग्न लाग्यो हो कि। कति राम्रो कि सफा सुग्घर बनाएको कि घरहरू, बाटोले मात्रै फोहोर बनाएको थियो, त्यो सब सफा भयो। अब
कहाँ आइपुग्न लागेको हो कि भन्नुभयो अहिले?
लेते छैन, ए लेते त कट्यो, लेते कट्यो कि तुकुचे भन्ने ठाउँ।
ले त कटिसक्यो होइन? अनि त्यही त।
यहाँबाट ल हेर त हिमाल बल्ल यहाँबाट देख्न थाल्यो। यहाँबाट कस्तो राम्रो हिमाल देखाएको थियो हामीले।
वा, टल्केको हेर्नु नि टुप्पोमा।
निलगिरी हिमाल हो छोरी यो। आहा, यहाँ खाना खाने ठाउँ त यहीँ रहेछ नि त मस्तको त है।
आहा, त्यो हिमालको नजिक जान्न।
ल ल यो कान्ति बजार कटेपछि चाहिँ ठाउँको नाम पनि बिर्सेँ, स्याउको बगैँचा यस्तो गजब देखिया छ। ल हेर्नु, यहाँदेखि यहाँसम्म सबै हो यो। यस्तो बगरमा पनि हुने रहेछ स्याउ। ए ल यो शहीद योगेन्द्र माध्यमिक विद्यालय रहेछ, यो योगेन्द्रमान शेरचन भन्नेको नामबाट। यो भूपी शेरचनको दाजु जस्तो लाग्छ मलाई। यो टुकुचे भन्ने थकाली समाजहरूको चाहिँ धेरै सभ्यता बोकेको ठाउँ हो। अरू सबै ठाउँ राम्रो देखिन्छ बाटोले गर्दा, बाटो राम्रो भए भए असाध्यै राम्रो देखिन्थ्यो। यहाँ चाहिँ बाटो अहिलेसम्म बनेको छैन। टुकुचे भनेको हाम्रो भरतपुरबाट 265 किलोमिटर रहेछ। हामी मार्फा आइपुग्यौँ। मार्फा ठ्याक्कै 270 किलोमिटर रहेछ। टुकुचे सुकुचे हुँदै अब मार्फाबाट त जोमसोम पनि नजिकै छ। मार्फामा पनि अब बस्ने होटलहरू छ। अब यो बगैँचासँगै छ मार्फा गाउँ। ल यो मार्फा गाउँ अहिले 11:30 बज्यो, हामी ठ्याक्क मार्फा गाउँ आइपुग्यौँ। अब हामी यहाँ खाना पनि खान्छौँ र यो मार्फा गाउँ पनि घुम्छौँ। यतातिर हेर्नु, यहाँ यो गाउँ रहेछ यो, अनि यो सबै स्याउ छ, यहाँ स्याउको बगैँचाहरू हुन्छ। यस्तो छ यो ठाउँको भू बनावट, वरिपरि डाँडै डाँडा, घरहरूको स्टाइल यस्तो हुन्छ। ल मार्फा गाउँको गेट यस्तो छ यहाँबाट। हामी यो मार्फा अर्किडमा खाना खान जाँदैछौँ। यो प्रवेशद्वार रहेछ, गेट। अब यो गेटबाट चाहिँ हामी प्रवेश गरेर मार्फा गाउँतिर जाँदैछौँ। ठिक छ, ल जाऊँ न त। ल फोटो खिचेको 50, याक चढेको 150, ड्रेस लगाएको 250 पर्दो रहेछ। यसरी याक घर बनाएर राखेको हुन्छ, त्यसमा चढेर फोटो खिच्यो भने चाहिँ 50 रुपियाँ तिर्नुपर्ने रहेछ। अब हामी यो गल्लीभित्र पस्दैछौँ। ल अहिले चाहिँ म मार्फाको मध्य बजारभित्र आउँदैछु, मार्फा गाउँभित्र आउँदैछु। यहाँ यस्तो पुरानो घरहरू छ कि यो 100 वर्षभन्दा पुरानो घरहरू रहेछ। सबै घरहरू हेर्नुहोस्, यहाँ माथि दाउरा राखिन्छ, तल ढुङ्गा माटोले चाहिँ जोडेको हुन्छ, अनि त्यो घरहरूको छाना चाहिँ माटोको हुन्छ। यो घरहरू यहाँ सोधे अनुसार यो घर कहिले बन्यो भनेर एकजना बुढो बुवासँग सोधेको थिएँ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो उहाँको बुवाकै पालामा पहिल्यै बन्यो भनेपछि यो 100 वर्षभन्दा अगाडिको घरहरू छैन। अनि ठाउँ ठाउँमा गल्ली रहेछ। यो म झाँक्री गल्ली भन्ने ठाउँमा आइपुगेको छु अहिले। हरेक ठाउँमा गल्ली छ। अब उता जेरी गल्ली छ अरे, त्यहाँ बुद्ध गल्ली रहेछ एउटा। सब गल्लीहरू हेर्ने ठाउँहरू एकदम राम्रो ठाउँ यो मार्फा। अनि यहाँ खाने बस्ने सब सुविधा छ। ल अहिले अब म जेरी गल्ली आइपुगेँ, 7 नम्बर रहेछ यो। बुद्ध गल्ली के के गल्ली हुँदा हुँदै जेरी गल्ली सब उस्तै नै छ। जेरी गल्ली चाहिँ यो यस्तो गल्लीबाट भित्र जाने।
के छ त जेरी गल्लीमा के रहेछ?
अलि राम्रो रहेछ, साङ्ग्रो साङ्ग्रो टाइपको गल्ली
धेरै पर नजानु न, यहीँ आउनु अलिकति।
हुन्छ है।
ल 2.5 घन्टा बिताइयो हामीले मार्फामा। मार्फा गाउँ घुमेर अब हामी अगाडि जोमसोमतर्फ अगाडि बढ्दैछौँ। यो चाहिँ मार्फालाई चाहिँ बाइपास गरेर हिँडेको छ बाटोले चाहिँ, गाउँ चाहिँ भित्रपट्टि छ। यता चाहिँ नयाँ नयाँ घरहरू, होटलहरू पक्की राम्रो छ। यसको दाहिनेपट्टि स्याउको बगैँचा, देब्रेपट्टि स्याउको बगैँचा पनि छ, मार्फा गाउँ पनि छ। कस्तो कस्तो होटलहरू छ त है यता त। ल हेर्न यहाँ यस्तो बनाउँदै रहेछ कि मार्फामा दुईतिर खम्बा गाडेर लाइट अब बाटो राम्रो बनाउने होला नि त।
के यो कता जाने बाटो बनाउनु लगाएको हो?
वर्षा बताइदेऊ त छोरी, जोमसोम जाने बाटो हो नि यो।
जोमसोम
ऊ त्यहाँ हो धुम्बा लेक भने त्यो चाहिँ गुम्बा छ नि, यो डाँडोभन्दा उतापट्टितिरको खोजमा
कस्तो राम्रो खोइ ढुङ्गा पिल्लर
एकदमै राम्रो। मार्फा गाउँ चाहिँ असाध्यै राम्रो है।
छ है त्यो बेलामा।
स्याङ आइपुग्यौँ हामी, स्याङ गाउँ आइपुग्यो। हेर्नु त्यहाँ माथि स्याङ लेखाएको छ, त्यहाँ जाने ठाउँ रहेछ बाटो, त्यहाँ गएर फोटो खिच्ने होला होइन। कहाँबाट जाने हो स्याङ?
यताबाट।
ल स्याङ खोला रहेछ यो चाहिँ, स्याङ गाउँ कट्ने बित्तिकै। कोसेली घर त दायाँ बायाँ बाटैभरि छ जहाँ पनि।
नक्कली हो कि नक्कली हो यो चाहिँ?
नक्कली।
के चिज?
त्यही याक।
म त अहिले त ध्यान दिएर नहेरेर त्यसले छेउछेउबाट नगइकन हान्छ भनेर अलिक जोगिएर हिँडेको कि अघि त।
जोमसोम आइपुग्यो। जोमसोम भनेको पोखरा बागलुङ सडकको कालीगण्डकीको पुल भएको ठाउँ मालढुङ्गाबाट 81-82 किलोमिटर छ। यस ठाउँको उचाइ 2740 मिटर उचाइमा छ समुद्री सतहबाट भने। यो मुस्ताङ जिल्लाको सदरमुकाम पनि हो। यहाँबाट नीलगिरी र धौलागिरी हिमशृङ्खला देख्न सकिन्छ। ल जोमसोम एयरपोर्ट यता छ, त्योभन्दा उता कालीगण्डकी छ। यो जोमसोम बजार स्याङ गाउँबाट त मार्फाबाट नि एकैछिनमा यो जोमसोम। यस्तो बत्ती हाल्ने बनाएर रहेछ मार्फामा पनि, जोमसोममा नि। हेर्न स्ट्रिट लाइट के कस्तो राम्रो होइन, बाटोको बत्ती के।
के लागि कस्तो मजाको खम्बा पनि दियो, खम्बा राम्रो।
ल यो जोमसोम विमानस्थल, यो जोमसोम विमानस्थलको गेट यो।
के हो गेट हो?
कति राम्रो बजार है। 12 बजे हावा सरर भयो जोमसोममा। ल डाँडा काँडा यस्तोको खोजमा बालुवा जस्तो डाँडा छ, डाँडा पनि। ल हेर्न हावा कसरी चल्छ, यो झन्डा हल्लेको हेरेर थाहा हुन्छ। हामी 2, 2:30, 2:15 बजे, 2:15 भयो हामी चाहिँ जोमसोममा आइपुग्यौँ। जोमसोममा आइपुग्दा चाहिँ घाम लागिरहेछ, न्यानो छ अहिले। अब बेलुका जाडो भए पनि अब मार्फाबाट यहाँ आउन टाइम लाग्दो रहेछ, बाटो पक्की भएपछि। पहिला अलिकति टाइम लाग्यो जस्तो लाग्थ्यो। यो चाहिँ भरतपुरबाट 277 किलोमिटर टाढा रहेछ। हामी तातोपानीबाट यहाँ यत्रो बेर घुमेर भुलेर बिस्तारै आउँदाखेरि 2 बजे यहाँ आइपुगिसकेका छौँ। अब चाहिँ हामी यतातिर धुम्बा लेक भन्ने छ अरे, धुम्बा लेक हेर्छौँ। यता हिमाल हेर्नु न, हिमाल कस्तो देखियो अहिले। ल यहाँबाट अलि वरबाट ए ल क्या राम्रोसँग देखियो अहिले हिमाल। अब खुल्दैछ, अहिले पो खुल्दैछ त है।
मलाई पठाएको थियो।
ल जोमसोम ठ्याक्क कटेपछि कालीगण्डकी पुलको छेउमा आयौँ। जोमसोमै हो यो, ब्यारेक कट्यौँ, एयरपोर्ट कट्यौँ, यहाँ जोमसोम लेखाएको छ। यत्रो ठुलो नदी यसरी पनि आउँदो रहेछ फेरि। जोमसोममा 12 बजेको होइन 2 बजेको हावा, ठ्याक्कै कालीगण्डकी नदीको पुलमा आयौँ हामी। यहाँ मोबाइलै खसाइदेला जस्तो हो। जोमसोम अलिकति कटेपछि दुंबाताल जाने बाटो आउँछ। यो कागबेनी जाने बाटोतिर हामी अगाडि बढ्दैछौँ अहिले। धुम्बा लेक ल, यो जोमसोमबाट 2 किलोमिटर अगाडि आयौँ हामी। जोमसोमबाट 2 किलोमिटर अगाडि आएपछि चाहिँ ठ्याक्कै यो एपिएफको चेक पोइन्ट छ। यहाँबाट चाहिँ दुंबाताल 4.5 किलोमिटर लेखा बाटो छुट्टिँदो रहेछ। यतातिर गयो भने चाहिँ हामी यता गयो भने कागबेनी जान्छौँ भने हामी यता दुम्बातालतिर यताबाट जाँदैछौँ।
कति टाढा छ?
5 किलोमिटर। अब यहाँ त पिचै छ, अगाडि कस्तो छ। यो दुंबाताल जाने बाटो पनि यस्तो बनिसकेको छ पक्की। यहाँ तलबाट आएको हामी, त्यहाँबाट 1.5 किलोमिटर जति आयौँ होला। तल जोमसोम बजार देखिरहेको छ, हावा एकदम चलेको छ यहाँ। यो तल सबै स्याउको बगैँचाहरू। यो जोमसोमको एयरपोर्ट हेर्नुहोस् यहाँ, यत्रो छ एयरपोर्ट, यही हो एयरपोर्ट। एयरपोर्टको यता छेउ यो हो भने यो जोमसोम जति लामो छ एयरपोर्ट पनि त्यति नै लामो छ। ए त्यो माथि देखिया ब्यारेक हो, यो तल देखिया स्याउको बगैँचा हो सबै यो बाटो। को नाम, यो गाउँको नाम त ठाउँ थाहा भएन। ल यहाँ एउटा यस्तो गाउँ पनि रहेछ है बाटो। यो गाउँको नाम के रहेछ भने घरप झोङ भने त्यही हो, ठिनी मुस्ताङ रहेछ, ठिनी रहेछ यो गाउँ। ल ठिनी माथि त ठ्याक्कै हिमाल रहेछ। बाटो चाहिँ पक्की रहेछ तर मोड चाहिँ खतरै रहेछ है। खोलाइमा ठ्याक्कै ओह्राल्यो, यस्तोसँग ओर्लिनु पर्दो रहेछ।
बाटो कस्तो राम्रो बाटो बनायो, यस्तो पिच थिएन नि।
तपाईँ आउँदा त यहाँ बाटै थिएन जस्तो लाग्छ मलाई।
म नानु एसएलसी पछि आयो भने त कति भयो।
ल यो सानो मोटरसाइकलको लागि चाहिँ माथिबाट पुल छ, सानो कार पनि त्यहाँबाट गयो। हामी चाहिँ यहाँबाट जाँदैछौँ है खोला तर वाटर क्रसिङ। अहिले त यतै खोला यस्तो छ।
यता पो राम्रो देखियो त।
अहिले उनै लगाइन छ। दुंबाताल आइपुग्यौँ। यो दुंबाताल समुद्री सतहबाट 2830 मिटर उचाइमा छ। तालको पानी अत्यन्त सफा निलो हरियो देख्न पाइन्छ भने वरिपरि हिमालहरू देख्न पाइन्छ। बौद्ध धर्मावलम्बीहरूको लागि पनि यो पवित्र स्थान हो। ल यो धुम्बा लेक, धुम्बा लेक भनेको मुस्ताङ 5 किलोमिटर टाढा छ यो जोमसोमबाट, तर बाटो यहाँ आउने एकदमै राम्रो छ। डाँडा काँडा हेर्नुहोस् वरिपरि, यस्तो डाँडा काँडाको बिचमा यस्तो हरियो ताल छ। ल यो धुम्बा लेक, यो चट्ट मुस्ताङ उपर मुस्ताङ कागबेनी आउँदाखेरि एकचोटि हेर्नुपर्छ, सजिलैसँग आउन सकिन्छ।
एउटा
पहले यस्तोमा रोक्न मिल्दैन है।
रोडमा कहिले पनि रोक्नुहुन्न। त्यहाँ हेर्नु न, लेतेमा देखिने यही हो नि
अहिले हामी दुम्बा लेक पनि घुमेर फेरि जोमसोमै बास बस्नको लागि आयौँ। यहाँबाट मुक्तिनाथ टाढा छैन, 1.25 घन्टामा जान त सकिन्छ, तर मुक्तिनाथको उचाइ 3800-3900 मिटरमा छ। यो चाहिँ नि जोमसोम चाहिँ 2740 मिटरको उचाइमा छ। एकैचोटि 3900मा गएर बास बस्दाखेरि चाहिँ हामीलाई लेक लाग्ने सम्भावना पनि हुन्छ, हामी तल्लो अल्टिच्युडबाट आएको मान्छेहरूलाई। त्यही भएर चाहिँ यसमा चाहिँ हामी अभ्यस्त हुन, उचाइको अभ्यस्त हुन हामी जोमसोममै बास बस्नु उपयुक्त हुन्छ। र भोलि हामी यहाँबाट मुक्तिनाथ जानेछौँ। हाम्रो यात्रा भने अझै अप्पर मुस्ताङसम्मको हुनेछ। हामी 4600 मिटर उचाइसम्म पनि जाने विचारमा छौँ। त्यही भएर चाहिँ आज हामी यो जोमसोममा नै बास बस्छौँ र भोलि जोमसोमबाट कागबेनी हुँदै मुक्तिनाथ भएर फेरि अप्पर मुस्ताङतिर लाग्नेछौँ। ल यो जोमसोम साँझ 8 बजेपछिको जोमसोम कस्तो हुन्छ है, हेर्नुहोस् ल। ठ्याक्क यतातिर यस्तो छ। ल यो साँझमा रमाउने पर्यटक भनौँ अथवा सबै पर्यटकहरू नै बाहिर निस्किएका छन्। खासै धेरै चिसो पनि छैन, आनन्दको माहौल छ, आनन्द भइरहेछ। लिक्वर सपहरू छ, कफी सपहरू पनि छ। गाडीहरू यसरी बाटो बाटोमै हुन्छ सबै। ए अहिलेको वेदर एकदम ठिक छ, आनन्दको छ, बाहिर निस्केर हिँड्न सक्ने खालको छ। बाहिर त्यति हावा पनि चल्दो रहेछ, हावा त चलिरहेछ तैपनि त्यस्तो चाहिँ रहन्छ। एकदम मजा आउँदो रहेछ जोमसोममा। ल बाहिर निस्किन हल्लिन 8 बजिसक्दाखेरि पनि। होटल स्नोई डेजर्ट एन्ड भान्साघरमा हो हामी बसेको। यहीँनिर एयरपोर्टको गेट छ। सब मान्छे रमाएर बाहिर निस्किरहेको अवस्था छ। ल प्रायः जसो चाहिँ मैले इन्डियन पर्यटकहरू देखेँ धेरै, सबै इन्डियनहरू नै धेरै देखाएको छु। ल यस्तो छ भित्र इनसाइड भ्यू कोठा, माथि हाम्रो कोठा छ। यो डाइनिङ किचन त्यता त्यस्तो छ, त्यहाँभित्र किचन छ। यो डाइनिङ हल, यो चाहिँ काउन्टर यस्तो छ। कोठाहरू चाहिँ माथि छ हाम्रो, यस्तो छ। ल यो उता 108 धारा नुहाएर आएपछि यो कुण्डमा चाहिँ डुबुल्की मार्ने, बस्ने ठाउँ पनि छैन हामीलाई, सब कपडै कपडा सुकाएको छ। ल यसरी हो है नुहाउने। अहिले नुहाउन पनि मिल्ने मौसम छ। हिँडेर आउँदा त गर्मी भएको थियो, यहाँ बल्ल शीतल भयो, आनन्द। जेठ महिनामा आउनु पर्दो रहेछ यहाँ आउँदा, बाटोले मात्र अलिकति दुःख दिने हो, नत्र त जाडो त यस्तो आनन्द हुँदो रहेछ है।